हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। आज हामी हेर्नेछौँ मत्ती 19 को 1 देखि लिएर 12 पदसम्म र यसको शीर्षक रहेको छ विवाह विच्छेद, यानि कि विवाह सम्बन्धी यहाँ चाहिँ येशू ख्रीष्टले शिक्षा दिँदै हुनुहुन्छ। र यही कुरा हामी मर्कुस 10 को 1 देखि 12 मा पनि भेट्न सक्छौँ। 1 पद, यी कुरा बोल्नु भएपछि येशू गालीलबाट यर्दन पारी यहुदाको इलाकातिर जानुभयो। अर्थात् जब येशू ख्रीष्टले एउटा दृष्टान्त भनिसक्नुभयो, अर्थात् पत्रुसले सोधेको प्रश्न उत्तर दिइसक्नु भएपछि उहाँ चाहिँ यहुदाको इलाकातिर जानुभयो, यानि कि गालील यर्दन नदीतिर जानुभएको छ उहाँ चाहिँ। र त्यहाँ पनि एउटा ठुलो भिड उहाँको पछि लागेको छ र उहाँले पन्छ्याएको छ। ठुला भिडहरू उहाँको पछि लागे र उहाँले त्यहाँ मानिसहरूलाई निको पार्नुभयो। फरिसीहरू उहाँ कहाँ आएर उहाँलाई जाँच गर्न भनी उहाँलाई सोधे, के कसैले कुनै कारण पत्नीसँग विवाह विच्छेद गर्न उचित छ? यहाँ जब येशू ख्रीष्टले चाहिँ त्यो भिडमा भएका निरोगीहरूलाई अर्थात् रोगी भएका व्यक्तिहरूलाई निरोगी बनाउनु भएको छ, यानि कि चङ्गाई गर्नुभएको छ, त्यहाँ पनि फरिसीहरू आएका छन् र येशू ख्रीष्टलाई परीक्षामा पार्न खोजिरहेका छन्, एउटा न्यु खोजिरहेका छन् कि म यो मानिसलाई कसरी फसाउँ भनिकन, यसले हाम्रो विरुद्ध काम गरिरहेको छ र हामी कसरी यसलाई छोपिहालौँ भनिकन एउटा न्यु खोज्नको साथसाथ र उनीहरूले एउटा प्रश्न पनि गरेका छन् है कि यो प्रश्नको माध्यमबाट हामी यो मान्छेलाई हेप्न सक्छौँ। के कसैले कुनै कारण पत्नीसँग विवाह विच्छेद गर्न उचित छ? अर्थात् कुनै कारण छ भने के त्यसले आफ्नो पत्नीलाई त्यागपत्र दिन सक्छ, के आफ्नो पत्नीलाई तलाक दिन सक्छ, डिभोर्स दिन सक्छ भन्ने एउटा प्रश्न उत्पन्न गरिरहेका छन् यी फरिसीहरूले। तर येशू ख्रीष्टले यसको जवाब दिनुभएको छ। तर उहाँले भन्नुभयो, के तिमीहरूले पढेका छैनौ कि सृष्टिकर्ताले तिनीहरूलाई सुरुमा नै नर र नारी बनाउनु भयो? यानि कि हामीले उत्पत्तिको पुस्तकमा हेऱ्यौँ भने सबभन्दा पहिले येशू ख्रीष्टले चाहिँ नर बनाउनु भयो र नारी बनाउनु भयो, आदम बनाउनु भयो, त्यसपछि हब्बालाई सृष्टि गर्नुभयो र भन्नुभयो, यसै कारण मानिसले आफ्ना बुबा र आमालाई छोडेर आफ्नी पत्नीसँग मिलिरहन्छ र ती दुई एकजना एउटै शरीर हुनेछन्। र येशू ख्रीष्ट भन्दा चाहिँ परमेश्वरले नै भन्नुभएको थियो त्यतिखेर, तिमीहरू चाहिँ एक आपसमा मिल्नेछौ र एक आपसमा एक अर्काको अधीनमा रहनेछौ र आफ्नो सम्पूर्ण नाताहरूलाई तोडिकन या जुनसुकै परिस्थिति भए तापनि तिमीहरू एक आपसदेखि छुट्टिने छैनौ भनिकन येशू ख्रीष्टले नै एउटा आशीर्वादको तौरमा ती नर र नारीलाई दिनुभएको थियो, एउटा आशिष सम्झौँ त्यसलाई हामी। ती अब दुई होइनन् तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुट्याओस्। येशू ख्रीष्ट भन्दै हुनुहुन्छ कि यदि परमेश्वरले नै जोड्नु भएको छ, यानि कि नर र नारी, यानि कि विवाह भनेको चाहिँ परमेश्वरबाट आएको हो। यानि कि यदि हामीले बाइबलमा हेऱ्यौँ भने पहिलो विवाह चाहिँ आदम र हब्बाको विवाह भएको छ, जो स्वयं परमेश्वरले गराउनु भएको छ। यानि कि विवाह चाहिँ परमेश्वरले गराउँछ, त्यसलाई कोही पनि छुट्याउन सक्दैन, यानि कि कुनै मानिसले त्यसलाई नछुट्याओस् भन्नुभएको छ। येशू ख्रीष्टले यहाँ नछुट्याओस् भन्नुभएको छ, छोड्न सक्दैन, यानि कि तिनीहरू छुट्टिन पनि सक्छन्। यसको कारण तल येशू ख्रीष्टले भन्नुभएको छ। तिनीहरूले उहाँलाई भने, मोशाले किन विवाह विच्छेदको त्याग दिएर पत्नीलाई त्याग्ने आज्ञा दिए? यहाँ उनीहरूले मोशाको व्यवस्थाबाट एउटा प्रश्न निकालेको छन् कि किन फेरि मोशाले जब इजरायलीहरूलाई डराउँदै हुनुहुन्थ्यो त्यतिखेर त्यो व्यवस्थामा भन्यो कि उसले आफ्नो पत्नीलाई एउटा त्यागपत्र दिएर आफ्नो पत्नीलाई त्याग्न सक्छ, किन भनेको छन्? यसको केही न केही कारण होला, त्यो कारण तिनीहरू येशू ख्रीष्टसँग मागिरहेको छन्। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूका हृदयको कठोरताले गर्दा नै मोशाले पत्नीलाई त्याग गर्ने अनुमति तिमीहरूलाई दिएका हुन्। यानि कि मानिसहरूको स्वयं इच्छा भएको कारणले नै, यानि कि मानिसको हृदय कठोर भएको कारणले नै मोशाले यो जबरजस्ती यानि कि आफ्नो पत्नीलाई त्याग गर्ने एउटा त्यागपत्र बनाउने निर्णय अर्थात् व्यवस्था दिनुभयो। तर सुरुदेखि यस्तो थिएन। तर मोशाभन्दा अगाडिको समयसम्म चाहिँ यस्तो कुनै प्रकारको रीतिहरू थिएन। यो रीति बनायो कारण मानिसहरू गनगन गर्न, मानिसहरू यानि कि इजरायलीहरू गनगन गरिरहेका थिए। त्यसैले 9 पद, म तिमीहरूलाई भन्दछु, जसले व्यभिचारको कारण बाहेक आफ्नो पत्नीलाई त्यागेर अर्कीसँग विवाह गर्छ त्यसले व्यभिचार गर्दछ। यानि कि कसैको पत्नीले चाहिँ व्यभिचार गरिरहेको छ, यानि कि अर्को पत्नीसँग उसले दुर्व्यवहार गरिरहेको छ भने त्यसले आफ्नो पत्नीलाई त्यागपत्र दिन सक्छ, अर्थात् एउटा पत्नीले आफ्नो पतिलाई र पत्नीले एउटा पतिलाई त्यागपत्र दिन सक्छ। यो कारण बाहेक यदि अर्को कुनै कारण हो भने त्यसले चाहिँ व्यभिचार गर्न पुग्दछ।
अनि जसले त्यागिएकीलाई विवाह गर्छ त्यसले पनि व्यभिचार गर्छ। अर्थात् जो त्यागिएकी चाहिँ व्यभिचार गरेकोलाई त्योसँग पनि यदि कसैले विवाह गर्छ भने त्यो पनि एक प्रकारको व्यभिचार नै हो। 10 पद, चेलाहरूले उहाँलाई भने, पति पत्नीको यस्तै सम्बन्ध हो भने त विवाह नगर्नु नै असल हुनेछ। यहाँ चेलाहरूले चाहिँ एउटा गहकिलो प्रश्न गरेको छन् है। पति पत्नीको सम्बन्ध यस्तो, यानि कि विवाह भइसकेपछि पनि यदि छुट्टिनु छ भने किन विवाह गर्नु पर्यो त? विवाह गर्नु किन जरुरी असल छ त? येशू ख्रीष्ट यसको जवाब दिनुभएको छ। येशूले तिनीहरूलाई भन्नुभयो, सबै मानिसले यो वचन ग्रहण गर्न सक्दैनन्। यानि कि येशू ख्रीष्टले जुन कुरा भन्नुभएको छ, उहाँ भन्दै हुनुहुन्छ कि सबै मानिसले चाहिँ यो वचन ग्रहण गर्न सक्दैनन्, केवल तिनीहरूले मात्र सक्छन् जसले यो दिएको छ। तिनीहरूले मात्र ग्रहण गर्न सक्छन्, यानि कि जसले यो बुझेको छ कि विवाह भनेको के हो, विवाहको अर्थ के हुन्छ भनिकन, व्यभिचारको अर्थ के हो, यदि तिनीहरूलाई जुन यो ज्ञान पाएको छन्, तिनीहरूले प्राप्त गरेको छन् र यसको बारेमा पढेको छन्, अध्ययन गरेको छन्, यानि कि असल तरिकाले जीवन जिउँदछन्, त्यस्ता व्यक्तिहरूलाई चाहिँ यो प्रकारको ज्ञान दिएको, यानि कि विवाहको बारेमा किन यस्तो गर्छन् भनिकन। किनकि कोही जन्मदै नपुंसक हुन्छन्, कति चाहिँ मानिसले बनाएका नपुंसक हुन्छन्, कति चाहिँ आफैले आफैलाई स्वर्ग राज्यको निम्ति नपुंसक बनाउँछन्। यानि कि येशू ख्रीष्ट भन्नुहुन्छ कोही जन्मदै नपुंसक हुन्छन् भने कोही समाजले नै तिनीहरूलाई नपुंसक बनाउँदछन् र कति चाहिँ आफैले आफैलाई स्वर्गको राज्यको निम्ति नपुंसक बनाउँदछन्। यानि कि सम्पूर्ण कुरा चाहिँ परमेश्वरमा समर्पण गर्नको निम्ति कोही व्यक्तिहरू हुन्छन् जो ब्रह्मचर्यको त्याग, ब्रह्मचर्य पालन गर्छन् है, यानि कि विवाह नै गर्दैन। येशू ख्रीष्टका चेलाहरूले पनि विवाह गरेका थिएनन्, पावलले पनि विवाह गरेका थिएनन्। त्यसको कारणले, त्योको कारणले संसारका मानिसहरूले चाहिँ उनीहरूलाई नपुंसक भन्न पुग्दछन् एक प्रकारले। जसले यो ग्रहण गर्न सक्छ त्यसले त्यो ग्रहण गरोस्। अर्थात् यो कुरा जुन मैले भने यो ग्रहण गर्न सक्छ त्यसले पनि यही कुरा गरोस्। यदि हामीले यसको सारांश हामीले बुझ्न सक्यौँ भने विवाह चाहिँ यस्तो सम्बन्ध जो स्वयं परमेश्वरले तय गर्नुहुन्छ। परमेश्वरले सबभन्दा पहिलो विवाह गर्नुभएको थियो। विवाह कारण आदम एक्लै रहन असल थिएन, यानि कि मानिस एक्लै रहन असल नभएको कारणले चाहिँ उहाँले स्त्रीको सिर्जना गर्नुभयो, निर्माण गर्नुभयो मानिसकै हड्डीबाट। त्यसै कारणले विवाह गर्नु चाहिँ परमेश्वरबाट आएको एउटा आज्ञा नै हो भनौँ हामी चाहिँ। तर मानिसहरूको गनगन, मानिसहरूले दुष्ट कार्य गरेको कारणले, हृदयमा पाप हलाएको कारणले चाहिँ, पापी भएको कारणले चाहिँ यो एउटा आज्ञा अलग्गै बाटोतिर लम्किन गइरहेको छ। त्यसै कारणले जब हामी एउटा एक आपसमा सम्बन्ध गाँसिसक्छौँ, यानि कि विवाह हुन्छ, त्यतिखेर चाहिँ हामीले एक अर्कालाई सम्मान गर्ने, इज्जत गर्ने र परमेश्वरको इच्छा अनुसार जिउने प्रयास गरौँ। हुन्छ, यो वचनद्वारा परमेश्वरलाई महिमा भएको होस्।